हेलो गाइज, आज हामी बालाजु स्थित बाइसधारा पार्कमा छौँ। आज चाहिँ हामी तपाईँहरूलाई यहाँको मनोरम दृश्यको बारेमा बताउन चाहँदैछौँ। सर्वप्रथम सुदीप भ्लग्स च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँ हामी मेन गेट 22 धाराको गेट परिसरमा रहेका छौँ र यहाँ चाहिँ हामी देख्न सक्छौँ विभिन्न किसिमका पार्कहरूदेखि लिएर विभिन्न किसिमको फुलहरूको सजावटहरू हामी देख्न सक्छौँ। यो दृश्य चाहिँ एकदम राम्रो देख्न सक्छौँ हामी, अति नै मनमोहक सुन्दर रहेको छ। र यहाँ चाहिँ मेन गेट यहाँबाट सुरु हुन्छ। यहाँबाट चाहिँ मानिसहरू आवतजावत गरिरहेका छन् र हामी धेरै अगाडि बढ्ने क्रममा छौँ। यसै बिचमा यो फुलको गेट हामी देख्न सक्छौँ। यहाँ चाहिँ एउटा फुलको गेट रहेको छ र यहाँ बत्तीहरू पनि लगाइएको छ। यहाँको चाहिँ ग्राउन्ड पनि हामी देख्न सक्छौँ। कटिङदेखि लिएर यसको चाहिँ एकदम सुन्दरतम दृश्यहरू बनाउन यहाँको विकास समितिले गरेको छ। यसमा हामी एकदम खुसी छौँ र यहाँ आउने विभिन्न किसिमका पर्यटकहरू पनि आनन्दित लिने गर्दछन्। खास गरी चाहिँ नवजोडीहरूको आगमन हुन्छ यो ठाउँमा र विभिन्न किसिमका अरू क्षेत्रका मानिसहरू पनि आउने गर्दछन्, तर विशेष गरी नवजोडीहरू चाहिँ यहाँ आएर आनन्दित रूपमा पार्कमा बसेर एकदम रमाइलो लिने गर्दछन्। अब हामी यहाँका मनमोहक दृश्यहरू चाहिँ अब हामी प्रस्तुत गर्न गइरहेका छौँ। हामी सकभर देखाउने कोसिस गर्दछौँ। 22 धाराको प्रमुख विशेषताको रूपमा रहेको यहाँ 22वटा धाराहरू अवस्थित छन्, जहाँ चाहिँ वैशाख पूर्णिमामा हिन्दू धर्मअनुसार यहाँ मेला लाग्ने गर्दछ। यो मेलामा यहाँ मानिसहरू नुहाउने गर्दछन् र विभिन्न यहाँ चाहिँ पार्कहरू पनि रहेको छन्। यो पार्कमा चाहिँ नवजोडीहरूदेखि लिएर विभिन्न किसिमका व्यक्तिहरू आउने गर्दछन् र यहाँबाट आनन्द लिएर जाने गर्दछन्। यहाँ चाहिँ एउटा सानो पोखरी रहेको छ। यहाँ चाहिँ विशेष गरी बच्चाहरूको लागि रमाइलोको लागि यो पोखरी राखिएको हो। यहाँ बच्चाहरू आउँछन् र यहाँ पानीमा खुट्टा डुबाएर यहाँ आनन्द लिने गर्दछन्। यस कारणले यो चाहिँ एउटा राम्रो रहेको छ। 22 धारामा अर्को एउटा ठुलो पोखरी पनि रहेको छ। त्यो चाहिँ मनमोहक पनि छ। यहाँ चाहिँ विभिन्न किसिमका माछाहरूदेखि लिएर दुईवटा कछुवाहरू पनि रहेका छन् र यहाँ चाहिँ मानिसहरू आएर यहाँको चाहिँ सुन्दरता हेरेर, यहाँको चाहिँ मनमोहक दृश्य हेरेर चाहिँ रमाइलो लिने गर्दछन्, जसले गर्दा यहाँ पर्यटकहरू पनि धेरै आउने गर्दछन् र यहाँको मनमोहक दृश्यसँग मनमोहित हुनेछन्। यहाँ चाहिँ साँझ पख दीप प्रज्वलनदेखि लिएर विभिन्न किसिमका मानिसहरू पूजाआजा गर्ने गर्दछन् र यो एउटा धार्मिक आस्थाको केन्द्रबिन्दु रहेको छ। र यहाँ नजिकै हामी देख्न सक्छौँ यहाँको मेन मन्दिर रहेको छ र यस मन्दिरमा हिन्दू धर्मावलम्बीहरूदेखि लिएर विभिन्न धर्म मानिसहरू पनि पूजापाठ गर्नको लागि आउने गर्दछन् र एउटा धार्मिक आस्थाको केन्द्रबिन्दु रहेको छ। मान्छेहरू पनि देखाउनु पर्यो नि भजन कीर्तन गरेर। के को मन्दिर हो?
सरस्वती मन्दिर हो।
यहाँ चाहिँ हामी कृष्ण मन्दिरलाई देख्न सक्छौँ र यहाँ चाहिँ साँझ पख मानिसहरू भजन कीर्तन गर्ने गर्दछन् र आध्यात्मिक चिन्तन भएका मानिसहरू चाहिँ यहाँ चाहिँ भजन कीर्तनदेखि लिएर विभिन्न किसिमका आराधनाहरू गर्ने गर्दछन्। त्यस्तै यहाँ अर्को ठाउँमा हामी बाल नीलकण्ठको मन्दिरतिर छौँ र यहाँ चाहिँ त्यस्तै यहाँको अर्को विशेषताको रूपमा रहेको बाल नीलकण्ठ मन्दिर पनि प्रसिद्ध रूपमा रहेको छ र यसलाई पनि स्वदेशी तथा विदेशी पर्यटकहरूले राम्रोसँग मूल्याङ्कन गर्ने गर्दछन्। उहाँ सुतिरहेको अवस्थामा देखिन्छ र यहाँ मानिसहरूले पूजापाठ गरी भेटी चढाइएको पनि देखिएको छ।
गर्दा यहाँ प्रसिद्ध स्थल भएको मानिन्छ।